सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्छु भनेर छिरिन्छ, तर पत्तो नै नपाइकन हेर्दा हेर्दै इन्भेस्टर भएर कुरेर ढुकेर बस्नुपर्ने दिन कति छिटो आउँछ आउँछ। अनि आज बढ्ला भोलि बढ्ला भनेर पुरै फ्रस्ट्रेट बनाउँछ मार्केटले, किनकि हाम्रो मार्केट आजको दिनसम्म पनि वान वे मार्केट मात्र हो। भन्नाले तपाईँले मार्केटमा त्यतिखेर मात्र कमाउन सक्नुहुन्छ जब तपाईँले किनेको स्टकको प्राइस बढेर जान्छ। घट्न थाल्यो भने चाहिँ कमाउने होइन कि गुमाउने कि कुर्ने बाहेक अरू अप्सन नै हुँदैन। तर सेकेन्डरी मार्केट यसरी मात्र काम गर्नको लागि बनाएको हो र? पक्कै पनि होइन। बाहिर देशका मार्केटहरूले मल्टिपल अप्सन्स दिन्छ एउटा इन्भेस्टर र ट्रेडरलाई मार्केटमा कमाउन या पार्टिसिपेट गरिराख्नको लागि। मार्केट घट्दाखेरि पनि उत्तिकै मौका हुन्छ जसरी बढिराख्दाखेरि हुन्छ, अनि बल्ल फेयर एन्ड स्क्वायर भयो नि होइन र? स्टक मार्केट यसैमा पनि कठिन नै छ र त्यसमाथि इमोसनल डिसिजन मेकिङ, स्टक मार्केटको एक्सपर्टिजको कमी र नेपालको लिमिटेड इन्भेस्टमेन्ट अप्सनले गर्दाखेरि धेरै इन्भेस्टर्सहरूलाई मार्केटमा राम्ररी प्रफिटेबल भएर बस्न धेरै नै गाह्रो छ। अनि यो सिचुएसनलाई अलिकति भए पनि म्युचुअल फन्डले सल्भ गर्नुपर्ने त हो, तर नेपालमा हेर्ने हो भने मार्केटको भोलाटालिटीमा म्युचुअल फन्डले पनि धेरै लिमिटेड रिटर्न वा नो रिटर्न दिएको अवस्था छ, किनभने म्युचुअल फन्डले पनि लङ ओन्ली स्ट्राटेजी फलो गर्छ। लङ स्ट्राटेजी भनेको चाहिँ स्टकको प्राइस माथि जान्छ भनेर स्टक किन्ने स्ट्राटेजी हो र पछि त्यो स्टकको प्राइस बढ्यो भने मात्र नाफा हुन्छ, घट्यो भने चाहिँ घाटा हुने भइहाल्यो कि फेरि उही होल्डमा। तर सोच्नुहोस् त, हाई रिस्क हाई रिटर्न भनेर भनिन्छ र त्यही अनुसार मार्केटमा हाई रिस्क लिए अनुसार हाई रिटर्न जेनेरेट गर्ने अनि मार्केट जेसुकै अवस्थामा भए पनि रिस्क म्यानेजमेन्ट गरेर राम्रो प्रफिट जेनेरेट गर्ने कुनै उपाय भए कति गजब हुन्थ्यो होला। यसो सोच्दाखेरि यस्तो पोसिबल हुन्छ जस्तो लाग्ला कि मार्केट बढ्दाखेरि पनि प्रफिट, घट्दाखेरि पनि प्रफिट, अनि हाई रिस्क लिएपछि रिटर्न पनि हाई हो। यो पोसिबल नै कुरा हो। यसको लागि कुनै पनि देशमा म्युचुअल फन्ड जस्तै पुल्ड इन्भेस्टमेन्ट भेहिकलको रूपमा अर्को फन्ड पनि सञ्चालनमा हुनुपर्छ, जुन हो हेज फन्ड। कतिजनाले यो टर्म सुन्नु पनि भएको होला। नेपालमा चाहिँ अहिलेसम्म यस्तो फन्ड सञ्चालनमा चाहिँ छैन। फेरि नेपालमा नभएको कुराको के भिडियो लिएर आयो भनिराख्नु भयो भए जमाना ग्लोबल भइसकेको छ, तपाईँ सधैँ नेपालमा बसिराख्नु पनि नहुन सक्छ र बाहिर जाँदा यो विदेशमा राम्रो लगानी गरेर कमाउने अवसर हुन सक्छ जानकार भयो भने। प्लस नेपालमा नै बस्ने प्लान भए पनि भोलिको दिनमा हाम्रो मार्केटमा के के नयाँ आउन सक्छ त अहिले नै तपाईँले यसको बारेमा जानकार हुनुभयो भने भोलिको दिनमा पोलिसी लेभलबाट यो चिजहरू आइराख्दाखेरि तपाईँले राम्रो नाफा गर्ने अपर्च्युनिटी चाहिँ पाउन सक्नुहुन्छ। अनि के थाहा यो भिडियो हेर्नुभएकै कोहीबाट चाहिँ यो पोलिसीको सुरुवात हुन पनि सक्छ आउँदो दिनमा। त्यही पर्पोजले पनि आजको भिडियोमा हामी यो हेज फन्ड भनेको के हो, यसले खास कसरी काम गर्छ, यसमा लगानी गर्दा के कस्ता फाइदा हुन सक्छ र नेपाल हेज फन्ड सञ्चालन गर्नको लागि कतिको तयार छ भनेर आजको भिडियोमा अलिक डिटेलमा बुझेर आफ्नो स्टक मार्केटको ज्ञानलाई चाहिँ अपग्रेड गरौँ है त। ल ढिला नगरी एउटा सब्सक्राइब बटन थिचिहाल्नुहोस् अनि हामी चाहिँ let's get right into our आजको भिडियो। हेज फन्ड भनेको के हो त भन्दाखेरि यो शब्दलाई ब्रेक गरौँ। हेज भनेको बचाउनु वा जोखिमलाई कम गर्ने उपाय हो र फाइनेन्सको संसारमा हेजिङ भनेको चाहिँ इन्भेस्टमेन्ट गर्दा हुन सक्ने नोक्सानलाई चाहिँ कम गर्नको लागि बनाइएको एउटा कडा स्ट्राटेजी हो। र फन्ड भन्ने बित्तिकै धेरैजना लगानीकर्ताबाट जम्मा गरिएको पैसा हो जुन एउटा प्रोफेसनल म्यानेजरले लगानी गर्छन्। दुइटैलाई जोड्दा हेज फन्ड भनेको के हो त भन्दा इन्भेस्टमेन्ट फन्ड हो, जहाँ धनी लगानीकर्ताको पैसा जम्मा गरेर प्रोफेसनल म्यानेजरहरूले जोखिम कम गर्दै ठुलो नाफा कमाउने प्रयास गर्छन्। र यसको मेन उद्देश्य भनेकै रिस्क कम गर्दै म्याक्सिमम फाइदा निकाल्ने हो र ट्रेडिसनल टाइपको चलिरहेको म्युचुअल फन्डहरूभन्दा धेरै नै एग्रेसिभ स्ट्राटेजी युज गरेर त्यसको फाइदा निकाल्न खोज्ने हो। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि यो एउटा भिआइपी क्लब जस्तै हो, जहाँ धनी लगानीकर्ताहरूले आफ्नो पैसा राख्छन् अनि प्रोफेसनल म्यानेजरहरूले त्यो पैसा विभिन्न जोखिमपूर्ण तर हाई रिटर्न दिने तरिकाले लगानी गर्छन्। हेज फन्डमा लगानी चाहिँ कहाँ हुन्छ त भन्दाखेरि सेयर बजारमा हुन्छ, फरेक्स मार्केट या मुद्रा बजारमा हुन्छ, ऋण पत्र या बन्ड्सहरूमा पनि हुन्छ र डेरिभेटिभ जस्तै अप्सन, फ्युचर अनि इफ कुनै दिन क्रिप्टो लिगलाइज भयो भने त्यहाँ पनि हुन्छ। सो फाइनेन्समा हेजिङ भनेको एक तरिकाले इन्सुरेन्स जस्तो हो, जसले इन्भेस्टमेन्टमा हुन सक्ने पोटेन्सियल लसलाई चाहिँ कम गर्न मद्दत गर्छ। म्युचुअल फन्ड जस्तै हेज फन्ड पनि पुलिङ अफ क्यापिटल अर्थात् धेरैजनाबाट कलेक्ट गरेको फन्डको म्यानेजमेन्ट गर्ने कन्सेप्टमा सञ्चालन हुन्छ। सामान्य रूपमा हेज फन्ड्सहरू चाहिँ रिस्क म्यानेजमेन्ट र हाई रिटर्न स्ट्राटेजीमा फोकस्ड हुन्छन्, जसले गर्दाखेरि इन्भेस्टरको क्यापिटल राम्रोसँग प्रोटेक्ट गर्ने र इन्भेस्टरलाई चाहिँ कन्सिस्टेन्ट रिटर्न दिन सक्छन्। संसारभरमा institutional investor, high net worth individual र कर्पोरेटहरूले चाहिँ हेज फन्डमा इन्भेस्ट गर्न रुचाउँछन्, किनभने यसले मार्केटको भोलाटालिटीमा पनि राम्रो पर्फर्मेन्स देखाउन सक्छ। अनि अरू नर्मल इन्भेस्टमेन्ट फन्डहरूभन्दा हेज फन्ड कुन आधारमा चाहिँ फरक हुन्छ त भन्दाखेरि यसले मार्केटको सिचुएसन अनुसार फाइदा लिनको लागि विभिन्न स्ट्राटेजीहरूको युज गर्ने गर्छ। इक्जाम्पलको लागि बजार अब ओह्रालो लाग्न सक्छ भनेर अनुमान भयो भने हेज फन्डले सर्ट सेलिङको प्रयोग गर्छ, जसले बजार झरे पनि नाफा कमाउन मद्दत गर्छ। सर्ट सेलिङ भनेको चाहिँ अब स्टकको प्राइस घट्छ भनेर लाग्यो भने ब्रोकरबाट सेयर सापट्टि लिएर हाई प्राइसमा बेच्ने र पछि प्राइस घटेपछि फेरि किनेर ब्रोकरलाई सेयर फिर्ता गर्ने प्रोसेस हो, जुन चाहिँ अहिले हाम्रो नेप्सेमा एभाइलेबल छैन। त्यस्तै हेज फन्ड्सले चाहिँ लेभरेज र डेरिभेटिभको उपयोग गरेर पनि आफ्नो लगानीको रिटर्न बढाउने र रिस्कलाई चाहिँ कम गर्ने काम गर्छन्। लेभरेज भनेको चाहिँ सापट्टि लिएको पैसाको युज गरेर ठुलो रकममा लगानी गर्ने हो। लेभरेजले चाहिँ इन्भेस्ट गर्ने क्यापेसिटीलाई बढाउने गर्छ। हेज फन्डहरूले चाहिँ आफ्नो रिटर्नको पोटेन्सियललाई चाहिँ मल्टिप्लाई गर्ने गर्छन् ठुलो स्केलमा इन्भेस्ट गर्दै। इक्जाम्पलको लागि तपाईँले आफूसँग भएको 1 लाखबाट लेभरेजको युज गरेर 10 लाखको लगानी गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ मार्जिनल लेन्डिङको पनि युज हुने हुन्छ। मार्जिनल लेन्डिङ भनेको फेरि आफूसँग भएको फन्डमा ब्रोकरबाट थप फन्ड सापट्टि लिएर गरिने ट्रेड हो। यसको साथै डेरिभेटिभ्सको माध्यमबाट हेज फन्डहरूले सिचुएसन अनुसार फरवर्ड, फ्युचर स्वाप जस्ता डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर मार्केटको मुभमेन्टको फाइदा उठाउने र रिस्कको नियन्त्रण गर्ने काम पनि गर्छ है। हेज फन्ड म्यानेजरले चाहिँ कहाँ बढी फाइदा छ, कहाँ जोखिम अनुसारको रिटर्न छ, कहाँ अचानक अवसर आउँछ, यो सबै कुराहरूमा ध्यान राखेर लगानी गर्छन्, जसले गर्दा रिस्क अनुसारको रिटर्न प्राप्त हुन सक्छ। त्यसैले अहिलेको टेक्नोलोजिकल इन्टिग्रेसन र एआईको अडप्सन गरेर अल्गोरिदम र हाई फ्रिक्वेन्सी ट्रेडिङ युज गर्ने गर्छन् हेज फन्डहरूले। यस्तो अल्गोरिदम युज गरेर हाई फ्रिक्वेन्सी ट्रेडिङले चाहिँ सर्ट टाइममा नै लार्ज भोल्युममा सेक्युरिटिजहरूको ट्रेड गरेर सानो सानो प्राइसको फ्लक्चुएसनबाट पनि राम्रो प्रफिट कमाउन सक्ने हुन्छ। अब यति कुरा बुझिसकेपछि हेज फन्डले चाहिँ कसरी काम गर्छ, अर्थात् यो एक्चुअलमा कसरी अपरेट हुन्छ त भनेर बुझौँ है। हेज फन्डको वर्किङ मेकानिजम चाहिँ अरू इन्भेस्टमेन्ट फन्डभन्दा अलिकति एडभान्स र फ्लेक्सिबल हुन्छ। सबैभन्दा पहिला हेज फन्डले चाहिँ हाई नेटवर्थ भएका इन्डिभिजुअल्सहरूसँग चाहिँ पैसा जम्मा गर्छ। जसरी म्युचुअल फन्डहरूले चाहिँ सानो सानो इन्भेस्टर्सहरूबाट पैसा कलेक्ट गरेर ठुलो फन्ड लगानी गर्ने गर्छन्, हेज फन्डले चाहिँ अलिकति धनी र हाई नेटवर्थ भएका इन्डिभिजुअल र इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट मात्र फन्ड कलेक्ट गर्छन्। त्यसपछि हेज फन्डले चाहिँ आफ्नो फन्ड्सलाई equity, bond, derivatives, currency, commodities र प्राइभेट इन्भेस्टमेन्ट जस्ता मल्टिपल एसेट क्लासहरूमा लगानी गर्छन् अपर्च्युनिटी हेरेर। हेज फन्डमा अर्को इम्पोर्टेन्ट फ्याक्टर हो लक इन पिरियड, जसले गर्दाखेरि इन्भेस्टर्सहरूको फन्ड निश्चित समयसम्म हेज फन्डमा बाँधिएको हुन्छ। लक इन पिरियडको कारणले गर्दाखेरि इन्भेस्टर्सले आफ्नो पैसा तुरुन्त विथड्र गर्न सक्दैनन्, जसले चाहिँ फन्ड म्यानेजरलाई लङ टर्ममा हाई रिटर्न स्ट्राटेजिज इम्प्लिमेन्ट गर्नको लागि एकदमै हेल्प हुन्छ। लक इन पिरियड भने धेरै हेज फन्ड्समा चाहिँ नेचर अनुसार मिनिमममा चाहिँ 6 महिनादेखि वर्षौँसम्म हुन सक्छ। यो कारणले चाहिँ हेज फन्ड सर्ट टर्म लिक्विडिटीको लागि नभएर हाई रिटर्न पोटेन्सियलको लागि इन्भेस्ट गर्ने माध्यम हो। हेज फन्डमा लगानी गर्दाखेरि रिस्क पनि त्यत्तिकै हुन्छ है। जस्तै फर्स्टमा लेभरेज रिस्क। हेज फन्ड्सहरूले रिटर्न बढाउनको लागि सापट्टि लिएको पैसा त युज गर्ने हुन्छ, तर मार्केट फेरि अपोजिट डिरेक्सनमा गयो भने चाहिँ घाटा पनि एक्सपोनेन्सियली बढ्न सक्छ र फन्ड नै कोल्याप्स पनि हुन सक्छ। इक्जाम्पलको लागि 1998मा लङ टर्म क्यापिटल म्यानेजमेन्ट भन्ने पपुलर हेज फन्ड चाहिँ हाई लेभरेजका कारणले गर्दाखेरि नै कोल्याप्स भएको पनि थियो। अर्को भनेको चाहिँ म्यानेजरियल रिस्क। हेज फन्ड चाहिँ एक्टिभली म्यानेज हुन्छन्, जसले गर्दाखेरि फन्ड म्यानेजरको डिसिजन मेकिङले फन्डको पर्फर्मेन्समा ठुलो इम्प्याक्ट गर्छ। यदि म्यानेजरले कुनै रङ स्ट्राटेजी फलो गर्यो भने फन्डले लार्ज स्केलमा घाटा खान सक्छ। त्यस्तै सर्ट सेलिङ रिस्क पनि हुन्छ हेज फन्डमा। हेज फन्डले मार्केट घट्दाखेरि सर्ट सेलिङ स्ट्राटेजिजको युज गर्ने गर्छन्, तर मार्केट अनएक्सपेक्टेड डिरेक्सनमा गयो भने या बढ्यो भने फन्डलाई धेरै लसेस हुन जान्छ। त्यसैले हेज फन्डलाई चाहिँ हाई रिस्क हाई रिटर्न इन्भेस्टमेन्टको रूपमा लिने गरिन्छ। हेज फन्ड एउटा मार्केटमा निडेड इन्स्ट्रुमेन्ट हुँदै गर्दाखेरि यो भने साना साना लगानीकर्ताको लागि भने हुँदै होइन, किनभने हेज फन्ड्सले चाहिँ मिनिमम इन्भेस्टमेन्ट रिक्वायरमेन्ट नै एकदमै ठुलो राख्ने गर्छन्। जस्तै इन्डियामा नै हेर्ने हो भने हेज फन्डमा लगानी गर्नलाई मिनिमममा पनि इन्भेस्टमेन्ट 1 करोड रुपियाँ आइसीको गर्नुपर्ने रहेको छ। त्यस्तै युएसमा पनि 1 लाख डलरदेखि मिलियन डलरसम्म रहेको छ। इफ नेपालमा हेज फन्ड सञ्चालनमा आयो भने नेपालका ठुला लगानीकर्ताहरू सँगसँगै इन्स्टिट्युसनल इन्भेस्टर जस्तै banks, insurance company, pension fund जस्ता ठुला इन्स्टिट्युसनल एन्टिटिजले चाहिँ हेज फन्डमा इन्भेस्ट गर्न सक्छन्। नेपालको करेन्ट मार्केट स्कोप यो हेज फन्डलाई लिएर के छ त भन्दाखेरि नेपालको क्यापिटल मार्केट चाहिँ अहिले डेभलपिङ फेजमा नै रहेको छ र अहिलेको कन्डिसनमा हेर्ने हो भने हेज फन्ड नेपालमा सञ्चालन गर्न सकिने अवस्था भने छैन, जहाँ धेरै इन्भेस्टमेन्टको अप्सन पनि एभाइलेबल छैन र इन्भेस्टरहरू पनि डाइरेक्टली कि त सेयर मार्केटमा कि म्युचुअल फन्डमा या ब्याङ्क डिपोजिटमा मात्र सीमित छन्। सेयर मार्केटमा फेरि बुलिस फेजमा मात्र प्रफिट हुने अनि बियरिस फेजमा गइसकेपछि घाटा हुने चाहिँ अवस्था छ हाम्रो नेपालमा। हेज फन्डले चाहिँ short selling, intraday trading, derivatives, leverage जस्ता एडभान्स स्ट्राटेजी इम्प्लिमेन्ट गर्न सकिने इन्फ्रास्ट्रक्चरको चाहिँ डिमान्ड गर्ने गर्छ, जसको प्र्याक्टिस चाहिँ नेपालमा अहिलेसम्म भएको छैन। तर हेज फन्डले हाई नेटवर्थ इन्डिभिजुअल र फाइनेन्सियल इन्स्टिट्युसनको ठुलो इन्भेस्टमेन्टलाई चाहिँ एट्र्याक्ट गर्नेदेखि लिएर हाई मार्केट लिक्विडिटी खोज्छ, जसले गर्दाखेरि चाहिँ मार्केटलाई मेच्योर भने बनाउन सक्छ। त्यही भएर पनि यो प्र्याक्टिस निडेड हुन्छ नेपालको स्टक मार्केटमा, जसले गर्दाखेरि हाम्रो स्टक मार्केटको डेभलपमेन्ट पनि त्यतातिर अलिकति ढल्किन सकोस्। तर हेज फन्ड नेपालमा इस्टाब्लिस गर्नको लागि अहिलेको अवस्थामा धेरै च्यालेन्जेस र रिस्कहरू पनि रहेको छ। पहिलो च्यालेन्ज भनेकै रेगुलेटरी र लिगल फ्रेमवर्कको कमी हो। नेपालमा हेज फन्डको क्लियर रेगुलेसन छैन। नेपालमा हेज फन्ड आउनु अगाडि नै पहिला सुरु चाहिँ यहाँ सर्ट सेलिङको व्यवस्था, डेरिभेटिभ्स, इन्ट्राडे ट्रेडिङ जस्ता प्र्याक्टिसहरू चाहिँ भयो भने हेज फन्डको लागि पनि बाटो खुल्न सक्छ। कि त हाम्रो नेप्सेमा यो प्र्याक्टिसहरू इन्क्लुड गराउनु पर्यो, होइन भने नेपाललाई अर्को मोडर्न स्टक एक्सचेन्ज चाहिँ मोस्ट निडेड नै भएको छ अहिलेको समयमा। यो सबै पोसिबिलिटिजलाई चाहिँ समेटेर नेपालका लगानीकर्ताहरूको हितको पनि विचार गरेर चाहिँ हामीलाई यस्तो किसिमको इन्स्ट्रुमेन्टहरू चाहिँ मार्केटमा चाहिएको छ। ल, एउटा नयाँ कन्सेप्टको क्ल्यारिटी चाहिँ आजको भिडियोमा पाउनुभयो भनेर आश चाहिँ गरेँ र साथसाथै तपाईँहरूको ओपिनियनमा पनि नेपाललाई नयाँ स्टक एक्सचेन्ज चाहिँ चाहिएको छ कि छैन जस्तो लाग्छ, कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। म भने तपाईँलाई यस्तै जानकारीमूलक अर्को भिडियोमा भेट्ने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.